अनि लाइफ चेन्ज हुन्छ।
पाउल दाइ, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँलाई पनि।
धेरैजनालाई चाहिँ अब हजुरलाई चिन्नुहुन्छ होला धेरैजना, किनभने तपाईँ एउटा बाइबल शिक्षक पनि हुनुहुन्छ, पास्टर पनि हुनुहुन्छ। अनि कतिपयले चाहिँ हजुरलाई आज यो पोडकास्टमा पहिलोपटक हेरिरहनु भएको छ होला। म तपाईँको बारेमा थोरै बताउन चाहन्छु अनि हामी हाम्रो वार्तालापलाई चाहिँ अगाडि बढाउनेछौँ। हजुर चाहिँ दिपायल सिलगढी नगरपालिका डोटीमा चाहिँ हजुर जन्मनुभयो, सुदूरपश्चिम डोटीमा, र अहिले चाहिँ तपाईँ नखुमा हुनुहुन्छ, बसोबास तपाईँको त्यहाँ छ अनि हजुर विवाहित हुनुहुन्छ है। अनि तपाईँको विशेष गरी कामको हिसाबले तपाईँ NMTS कलेजमा तपाईँ चाहिँ एउटा आज प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ। त्यसपछि नेपाल मेथोडिस्ट थियोलोजिकल सेमिनारीमा पनि तपाईँ एउटा बाइबल शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ। र तपाईँको विशेष गरी योग्यता हामीले जानकारी पाएअनुसार तपाईँ SAIACS, यो चाहिँ यसलाई चाहिँ ठ्याक्कै के भन्छ?
सायक्स।
सायक्स है। यसबाट तपाईँले 2018मा न्यू टेस्टामेन्टमा चाहिँ तपाईँले MTS गर्नुभएको। तपाईँको अहिले चाहिँ मैले ओभरअलमा हाम्रो आदरणीय दर्शकहरूको लागि चाहिँ मैले यो हजुरलाई परिचय गराउनको लागि मैले थोरै भूमिका बाँधेँ। यो बाहेक पनि अहिले हजुरले चाहिँ केमा अलिकति व्यस्तता चाहिँ अहिले केमा छ पाउल दाइ?
अहिले विशेष गरिकन म टिचिङमै हो।
हजुर।
म NMTSमा फुल टाइम कार्यरत छु। साथसाथै अनलाइनमा पनि मैले पढाउँदै आइराखेको छु।
हजुर।
नेट्स, NITS nets भन्छ, त्यहाँ चाहिँ एमडीलाई मैले पढाउँदै आइराखेको छु।
हजुर।
ती बाहेक चर्चमा त्यस्तै छ।
हजुर। मलाई चाहिँ हजुरलाई हेर्दाखेरि कि एउटा हाम्रो नेपाली क्रिस्चियन समुदायको लागि, हामी जतिले पनि नेपाली भाषी क्रिस्चियन समुदायको लागि चाहिँ एउटा आशिष जस्तो लाग्छ दाइ मलाई हजुरलाई हेर्दाखेरि। हजुरको जीवन, हजुरले चाहिँ यसरी जसरी एउटा थुप्रो ठाउँबाट चाहिँ नेपालका विभिन्न भेगबाट चाहिँ बाइबल सिक्नको लागि, बुझ्नको लागि आउनुहुन्छ विद्यार्थीहरू, र उहाँहरूलाई चाहिँ सिकाउने एउटा चाहिँ गुरुको रूपमा भनौँ वा यसलाई चाहिँ एउटा शिक्षक, बाइबल शिक्षक एउटा चाहिँ सामान्य कुरा होइन।
हजुर,
कसरी हेर्नुहुन्छ त यसलाई चाहिँ अहिले हजुर जुन ठाउँमा हुनुहुन्छ, अलिकति तपाईँको पहिलेको एउटा जीवन, त्यसै गरी तपाईँ यहाँसम्म पुग्नुभयो, मेरो लागि त एउटा मैले तपाईँलाई बुझ्दाखेरि तपाईँ एउटा हाम्रो नेपालीको लागि, एउटा नेपाली भाषी मण्डलीहरूको लागि चाहिँ एउटा आशिष हुनुहुन्छ।
यो टिचिङ पेसा मेरो प्यासन हो भन्छु म।
हजुर।
जब म तपाईँलाई अघि मेरो परिचय दिँदै गर्दाखेरि उता दिपाइलमा त्यो स्कुलमा म सुजङ स्कुलमा पढ्दै गर्दा प्रभुलाई त्यहाँ विश्वास गरेँ।
हजुर।
त्यहाँ चाहिँ कोरियन मिसनद्वारा त्यहाँ सुसमाचार आयो। म स्कुलमै हुँदैखेरि त्यहाँ सिलगढीबाट राजपुरमा म पढ्नलाई त्यहाँ आएँ अनि त्यहाँ चाहिँ प्रभुको बारेमा सुने।
हजुर। हजुर।
त्यहाँपछि मेरो लाइफ चेन्ज भयो। प्रभुलाई मैले मेरो मुक्तिदाता, मेरो प्रभु हुनुहुन्छ भनेर मैले स्वीकारेँ, विश्वास गरेँ। मेरो फेथ जर्नी त्यहाँदेखि सुरु भयो। म 9-10मा पढ्दाखेरि नै मलाई सेवकाईको बोलावट त्यहाँ भएको थियो, प्रभुको सेवा म गर्नुपर्छ भन्ने।
हजुर।
तर सेवकाई त हो, तर कुन प्रकारको सेवा भन्ने चाहिँ त्यो स्पेसिफिक त्यो मलाई त्यो थाहा थिएन।
हजुर।
म काठमाडौँ आएँ एसएलसी पछि, म +2 पढेँ। +2 पछि म सिधै बाइबल स्कुल जाने चाहिँ मेरो प्लान थियो, योजना थियो। म मिनिस्ट्रीको लागि मलाई बोलावटको महसुस भएको कारण म आफूलाई ट्रेन अप गर्नुपर्छ भनेर BTS, त्यो टाइममा चाहिँ BTSमा सम्म मात्र मैले सोचेको थिएँ। अनि +2 पछि स्ट्रेट म BTS पढ्न गएँ। BTS पछि अझै अझै के पढ्नुपर्छ भनेर म एमडीको लागि मैले विचार गरेँ।
हजुर।
एमडीको लागि म केरला NIBS भन्छ, न्यू इन्डिया बाइबल सेमिनारी, त्यहाँ चाहिँ म पढ्न गएँ। हो, त्यहाँ जुन अघि तपाईँले प्रश्न राख्नुभयो, त्यहाँ चाहिँ मलाई त्यो स्पार्क भएको टिचिङको लागि।
हजुर, हजुर।
सेवकाई त हो, तर कुन प्रकारको सेवा भन्दाखेरि त्यहाँ चाहिँ टिचिङको लागि केही कारणहरू छन्। जस्तै म त्यहाँ जाँदाखेरि त्यो 3000 किलोमिटर त्यो डिस्टेन्स, त्यहाँ गएर पढ्दाखेरि थुप्रै चुनौतीहरू, अनि त्यो अरू नयाँ ठाउँमा जाँदाखेरि कल्चरल विभिन्न तवरको चुनौतीहरू, च्यालेन्जेसहरू।
हजुर, हजुर।
अनि मलाई त्यहाँ चाहिँ इमेजिनेसन्स मैले विचार गर्न थालेँ, नेपालमै एउटा साउन्ड डक्ट्रिनल बिब्लिकल टिचिङ होइन, बाइबल सिक्न पाउने बाइबल स्कुलको भयो भने कति ब्लेसिङ्स हुन्छ।
हजुर।
त्यहाँदेखि चाहिँ म चाहिँ अब टिचिङमा जानुपर्छ र प्रभुले मलाई बोलाउनु भएको छ भन्ने त्यहाँदेखि म चाहिँ क्लियर भएँ मेरो यो शिक्षा भिजन।
हजुर, आफ्नो भिजनप्रति तपाईँ क्लियर भएपछि अहिले शिक्षण क्षेत्रमा आबद्ध हुनुहुन्छ।
हजुर हजुर हजुर,
मैले चाहिँ अब विषयवस्तुमा हामी सिधै प्रवेश गरौँ। हामी अब मलाई लाग्छ हामी धेरै अलिकति समयको पनि पाबन्दीको कारणले धेरै विषयमा हामी चाहिँ कुराकानी गर्न अलिकति सक्दैनौँ होला। तैपनि मैले विशेष गरी अहिले धेरै समयमा चाहिँ हामी विश्वासीहरूमा चाहिँ अलिकति विश्वासी अथवा क्रिस्चियन अथवा चेला, यो तीनवटा कुरामा चाहिँ धेरै कन्फ्युजन भइरहेको होइन। सबै विश्वासीहरू चाहिँ क्रिस्चियन हो कि अथवा क्रिस्चियन नै चेला हो कि भन्ने कुरा छ नि त। अनि मुख्य गरी चाहिँ मत्तीको पुस्तकमा जब येशू स्वर्गारोहण हुँदै हुनुहुन्थ्यो त्यो समयमा चाहिँ उहाँले भन्नुभएको आज्ञा मत्ती 28:19 यसरी भनिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। अनि चेला बनाउने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। आज हामी कुराकानी गरौँ न त, यो डिसाइपलसिपको बारेमा चाहिँ कुराकानी गरौँ। हजुरको एउटा स्टडीले, एउटा रिसर्चले यसलाई चाहिँ अब अझै तपाईँ न्यू टेस्टामेन्टको एउटा चाहिँ प्रोफेसर हुनुहुन्छ, सो यो विषयमा चाहिँ अलिकति गहन छलफल गरौँ न दाइ।
धन्यवाद। म आफैलाई पनि मनपर्ने विषय हो यो डिसाइपलसिप, चेलापन।
हजुर
विशेष नयाँ करारमा विशेष त अझ यसले एकदमै डोमिनेन्ट, एकदमै यसले कब्जा गरेको मुख्य विषयको रूपमा म देख्दछु। मत्तीदेखि तपाईँ प्रकाशको पुस्तकसम्म पुरै चेलापनको त्यो चित्रण लेखकहरूद्वारा प्रत्यक्ष अप्रत्यक्ष तवरले त्यहाँ चाहिँ गरिएको छ। जहाँसम्म तपाईँले प्रश्न राख्नुभयो, पक्कै पनि फरकता छ चेला, विश्वासी र क्रिस्चियन्स। एकजनाले यसरी भन्नुभएको छ, म यहाँ केही तपाईँलाई के कुरा राख्न चाहन्छु। यसरी यो फरकता छुटाउनु भएको छ एकजनाले विश्वासी र चेला बीचमा। अनि विश्वासी क्रुसको नजिक आउँछ, तर चेलाले क्रुस बोकी हिँड्दछ।
हजुर
दोस्रो पोइन्ट, विश्वासी सधैँ सुरक्षाको पछि लाग्छ, सेक्युरिटीको लागि, कहाँ म सुरक्षित हुन्छु। चेला चाहिँ दुःख उठाउन पनि तयार हुन्छ है। अनि चेलापन भनेको नै मूल्य चुकाउनु हो, दुःख उठाउनु हो।
हजुर हजुर
ख्रिस्टलाई पछ्याउँदाखेरि को आउने जति पनि कुराहरू छ, चुनौती, त्यसलाई सामना गर्न तयार। तेस्रो पोइन्ट, विश्वासीले वचन पढ्छ, चेला वचन अनुसार जीवन जिउँछ।
ओहो
अन्तिम पोइन्ट, विश्वासीले केवल विश्वास गर्छ, चेलाले आत्मिक तवरले आफूलाई निर्माण गर्छ। सो धेरै फरक छ। चेला भनेको विश्वासी भन्नु, विश्वासी भन्नाले नर्मली कसैमा विश्वास गर्नु, कुनै पनि एउटा आधार, कुनै विश्वास, कुनै कुराहरूमा विश्वास गर्नु। इभन याकुब 2:19 के भन्छ भने शैतानले पनि विश्वास गर्छ परमेश्वर हुनुहुन्छ भनेर।
हो हो।
महत्त्वपूर्ण हो विश्वासीको कुरा। हामी चर्चमा चिनारी दिँदाखेरि पनि, आफूलाई चिनाउँदा पनि विश्वासी भनी हामी चिनाउँछौँ। तर कुरा के छ भने, अब यसको थियोलोजी के छ भने, सुरुमा हामी प्रवेश गर्ने, त्यो जर्नीमा प्रवेश गर्ने है नै विश्वासद्वारा हो, हामी विश्वासी हुने हो। तर चर्चको आजको समस्याहरू के छ भने हामी त्यहीँ बसिरहेको छौँ के, अनि सेकेन्ड स्टेपमा जानुपर्ने हो। अनि is a process. हेर्नुहोस्, क्रिस्चियनिटी is a process. यो लाइफ हो नि त, यो त धर्म होइन, होइन, यो त एक्सर्साइज हो, यो त बढ्ने कुराहरू हो, निर्माणको कुरा हो, वृद्धि हो। विश्वास गऱ्यौँ, विश्वासी भयौँ, त्यसपछि हामी सेकेन्ड स्टेपमा आउनुपर्ने हो, चेला।
विश्वास, पहिला चाहिँ विश्वास गर्नु पर्यो, अनि विश्वास पछि चाहिँ बल्ल चेला बन्ने कुरा चाहिँ रहेछ।
विश्वास गर्नु पर्यो, चेलापनको ट्रेनिङ सुरु हुन्छ। अनि जहाँ
भने चाहिँ सबै विश्वासी चाहिँ चेला होइन, त्यो भन्नु खोज्नुहुन्छ?
नहुन सक्छ, यस नहुन सक्छ। हामी चर्चमा हेर्छौँ भने त्यहाँ हामी देख्न सक्छौँ हरेक इन्टेन्सनले मान्छेहरू चर्चमा आएको, कति मान्छेहरू चाहिँ आफूलाई चेन्ज गर्न नचाहने, जोखिम मोल्न नचाहने। सो चेलापन चाहिँ दोस्रो स्टेप हो। त्यहाँदेखि अनि मलाई लाग्छ रियल ट्रेनिङ जर्नी त्यहाँ सुरु हुन्छ चेलापन। नर्मली चेलापन भनेको कसैलाई पछ्याउनु, यसुलाई पछ्याउनु हो, तर त्यति मात्र होइन, थियोलोजिकली पनि एकदमै प्रोफाउन्ड छ यो चेलापनको कुराहरू है।
हजुर हजुर
अनि चेला जब चेलापन निर्माण हुन्छ नि, अनि त्यसपछि क्रिस्चियन भन्ने त्यहाँ चाहिँ कुरा आउँछ।
हजुर
त्यो चाहिँ म आफैले भन्ने होइन, क्रिस्चियनले क्रिस्चियन, म क्रिस्चियन हो भनेर भन्ने होइन कि बिब्लिकली भन्दैछु।
हजुर
तपाईँ एन्टिओकियामा हेर्नुहुन्छ भने चेलाहरूलाई क्रिस्चियन भनेको छ, विश्वासीलाई क्रिस्चियन भनेको छैन। जब हामी चेला भई जीवन जिउँछौँ नि, जब चेलापनको त्यो कुरा हामीमा निर्माण हुन्छ नि, अनि लाइफ चेन्ज हुन्छ, फरक हुन्छ।
हजुर
अनि मानिसहरूले हामीलाई नोटिस गर्छन् कि यसु जस्तै प्रभावकारी जीवन। अनि उनीहरूले, हामीले भन्नुको साटो उनीहरूले हाम्रो परिचय दिन्छ, ओ क्रिस्चियन। यो चाहिँ तिनवटा प्रोसेस यो भनौँ न, यसरी चाहिँ यो हुनुपर्छ। सो टेस्टिमनी हो, क्रिस्चियन भनेको टेस्टिमनी हो, गवाही।
हजुर हजुर। जस्तो अहिले हामीले कुराकानी गरिरहेको चाहिँ पहिला चाहिँ विश्वासी हुनु पर्यो, विश्वासले काम गर्नु पर्यो।
विश्वास,
कुनै पनि व्यक्ति परमेश्वर हुनुहुन्छ, येशू नै मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्नु पर्यो।
यस यस
त्यसपछि चाहिँ ऊ त्यहीमै रहिराख्ने होइन, त्यसैलाई विश्वास गरेर ल मैले त परमेश्वरलाई विश्वास गरेँ भनेर त्यही स्थितिमा अथवा यथास्थितिमा रहने होइन।
यस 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 यस
ऊ चाहिँ चेला बन्नको लागि त्यो यात्रामा अगाडि बढ्नु पर्यो, बल्ल मात्र उसलाई क्रिस्चियन भनिँदो रहेछ है।
आफूलाई पुस गर्नु पर्यो। यस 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 यस।
नेपालको कन्टेक्स्टमा तपाईँ धेरै मण्डलीहरू जानुभएको छ होइन, धेरै मण्डलीहरूमा शिक्षा सिकाउनु भएको छ, विभिन्न नेपालभरिकै विद्यार्थीहरू तपाईँ कहाँ अथवा तपाईँ उहाँहरू कहाँ पुग्नुहुन्छ। के देख्नु भएको छ अहिले नेपाली चर्चहरूमा चाहिँ यो चेलापनको कुरालाई चाहिँ कसरी बुझिरहनु भएको छ, यसको स्थिति के छ?
नेपालको मण्डलीमा मैले धेरै थोरै जाने अनुसार धेरै कमी छ। मैले धेरै मान्छेसँग वार्तालाप गर्दै गर्दाखेरि उहाँहरूलाई यो विषय जब म यो विषय उठाउँछु उहाँहरूलाई एकदमै त्यो गुजबमा आउँछ के, किनभने धेरै कमी छ यसमा।
हजुर।
अब म के पनि स्वीकार्छु भने कति मानिसहरूलाई, अगुवा पास्टर्सहरूलाई त्यो ट्रेनिङहरू नपाएको कारणले त्यो पनि म स्वीकार्छु, तर निड चाहिँ छ। सो म के भन्छु भने अगुवा पास्टर्सहरूलाई आज कस्तो प्रकारको विश्वासीहरू निर्माण गर्दै हुनुहुन्छ त? चेला निर्माणको त्यो विचारमा हुनुहुन्छ कि होइन चर्चमा आउने जाने त्यो एउटा किसिमको कतिचोटि त्यो एक्टिभिटिजहरू मात्रै। तर चेलापन भनेको ट्रान्सफर्मेसन्स हो। चेलापन भनेको यो प्रशोधन हो के। यो फ्याक्ट्रीमा प्रशोधन हुन्छ नि, प्रशोधन पछि मात्रै त्यो प्रडक्ट निस्किने हो नि त।
हजुर। हो हो।
अप्स एन्ड डाउन्स, मुठभेड, हरेक कुराहरू, धेरै कुराको इन्काउन्टर, कति छोड्नुपर्ने कुरा छोड्ने, पर्सपेक्टिभमा चेन्ज, लाइफमा चेन्ज, प्रायोरिटीमा चेन्ज, थुप्रै थुप्रै कुराहरू।
हजुर हजुर। यसको मैले अझ डेप्थमा जानु पर्दाखेरि डिसाइपलसिपको लागि एउटा चेलापनको मापदण्ड चाहिँ के के रहेछ दाइ, अलिकति चर्चा गरौँ न।
म चाहिँ यसरी भन्छु, चेलापनको थियोलोजी।
हजुर
अघि मैले के भने भन्दा चेलापन भनेको नर्मल्ली कुनै व्यक्तिलाई यसुलाई पछ्याउनु, त्यो सामान्य भयो।
हजुर
तर थियोलोजिकली हेर्छौँ भने म चेलापनमा विभिन्न, यो चेलापन आफैमा विषय हो, त्यसमा भित्र पनि अझ त्यसलाई चाहिने औजारहरू भन्न रुचाउँछु।
हजुर।
त्यसको औजारहरू चाहिन्छ, किन अटोमेटिक त केही पनि कुराहरू हुँदैन।
के के रहेछ दाइ औजार?
नम्बर वानमा चाहिँ परमेश्वरलाई प्रेम गर्नु, चेलापनको नम्बर वान औजार, लभिङ गड।
हजुर हजुर। यो एउटा मापदण्ड के अरे एउटा मेरुदण्ड भन्दा हुन्छ दाइ यसलाई, क्रिस्चियनहरूको लागि, विश्वासीको लागि, एउटा येशूलाई पछ्याउनेहरूको लागि मुख्य मेरुदण्ड नै यही हो भन्दा हुन्छ, प्रेम, परमेश्वरलाई प्रेम गर्ने कुरा।
मेरो यस एउटा खण्ड पढौँ होला, मत्ती 22 को 35देखि 40 पढ्दाखेरि अझै राम्रो होला।
हजुर हजुर
हुन्छ, यसलाई पढौँ। मत्ती 22 को 35देखि 40 यसरी लेखिएको छ, तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो?
हजुर हजुर हजुर।
उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। 38 महान र प्रथम आज्ञा यही हो। 39मा दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। 40 पद हेर्नुहोस् त, सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। परमेश्वरलाई प्रेम गर्नु भनेको चेलापनको औजार हो र क्रिस्चियन जीवनको जग हो। Is the foundation of Christian's life. जस्तै म केही कुराहरू राख्छु, जस्तै यो विषय मैले धेरैचोटि प्रचार गरेको छु चर्चमा पनि, अनि विश्वासीहरूलाई मैले त्यो अप्सन्सहरू राख्छु प्रश्न सोध्दै गर्दा, क्रिस्चियन जीवनको जग के हो त?
हो हो। हजुर
जग भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण, सबै महत्त्वपूर्ण छ, अझ नभई नहुने आधारभूत कुरा के हो भनेर मैले अप्सनहरू त्यहाँ राख्दै गर्दा प्रार्थना, सङ्गति, बाइबल अध्ययन, सङ्गति जाने, दशांश भेटी दिने, त्यसै गरी गरिबहरूलाई सहायता गर्ने, थुप्रै थुप्रै कुराहरू राख्न सक्छौँ।
हजुर हजुर। बाइबल अध्ययन। हजुर। हजुर।
अनि उहाँहरूले भन्नुहुन्छ चर्चमा प्रार्थना, यो त्यो सबै विभिन्न कुराहरू, तर यो कुरा चाहिँ आउँदैन। सो म के भन्छु भने एउटा घरको परिकल्पना गरौँ, त्यो घरको जग चाहिँ परमेश्वरलाई माया गर्ने कुरा हो, परमेश्वरलाई प्रेम गर्ने कुरा हो।
हजुर।
जब जग निर्माण हुन्छ नि, अन्य कुराहरू त्यो माथि थपिँदै निर्माण हुन्छन् के, इट्टाहरू, त्यो पिल्लर्सहरू, एउटा पिल्लर्स प्रार्थना, अर्को पिल्लर्स चर्च जाने।
कति राम्रो। हजुर हजुर
सो म यसरी एउटा कुरा राख्छु यहाँ, कुनै व्यक्ति, कुनै वर्सिप लिडर छ अरे, ऊ एकदम राम्रो वर्सिप लिडर छ, तर विचार गरौँ कि उसले परमेश्वरलाई प्रेम गर्दैन।
हजुर।
परमेश्वरलाई प्रेम भन्दा अझ सबैभन्दा पहिलो प्रेम गर्दैन। अब भन्नुहोस् कस्तो प्रकारको वर्सिप लिडर होला? त्यो त एउटा एक्टिभिटिज, एउटा मैले जब पुरा गरेँ भन्ने मात्र हुन्छ नि त, होइन?
हो,
कोही व्यक्ति दिनभरि प्रार्थना गर्छ अरे है, अर्को कुनै व्यक्ति बाइबल पढ्छ अरे, तर परमेश्वरलाई माया गरे त्यो जग निर्माण गरेर त्यसपछि जति पनि हामी यी क्रिस्चियन जीवनका अभ्यासहरू भनेर रुचाउँछौँ, अभ्यास, आत्मिक अभ्यासहरू छ नि, त्यसको अर्थ त्यहाँ चाहिँ आउँदछ, त्यसको कलर्स त्यहाँ आउँछ, मिठास त्यहाँ आउँदछ।
हजुर, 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 हजुर। मैले यसरी भन्दा अलिकति कतिको जस्टिफाई हुन्छ हुँदैन, जस्तो मैले मेरो बुवालाई माया गर्छु अनि त्यसकारण बुवाले भनेका आज्ञाहरू अथवा बुवा र छोरा बीच गर्नुपर्ने, मैले बुवा छोराले चाहिँ बुवाप्रति गर्नुपर्ने सम्मानको कुराहरू, कतिपय व्यवहारका कुराहरू, त्यो सबै त्यति बेला मात्रै सम्भव हुन्छ जब मैले आफ्नो बुवालाई प्रेम गर्छु।
यस
यदि मैले बुवालाई प्रेम गर्दैन भने, मैले बुवालाई वास्ता गर्दैन भने, मैले चाहिँ जे पनि गर्न सक्छु अथवा केही गर्छु भने त्यो एउटा बाहिरी देखावटी कुरा मात्रै हुनसक्छ भन्ने कुरा गर्दाखेरि कतिको जस्टिफाई हुन्छ त यसलाई?
यस, एकदमै एकदमै। अनि प्रभु येशूले जुन यहाँ कुरा भन्नुभएको छ, परमेश्वरलाई प्रेम गर्ने कुरा चाहिँ सबैभन्दा महान आज्ञा, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। जस्तै यहुदी हामी समाजमा, यहुदी इतिहासमा, यहुदी धर्ममा हेर्छौँ भने थुप्रै यसको महत्त्व हामी देख्दछौँ।
हजुर,
जस्तै तपाईँ व्यवस्थाको पुस्तक हेर्नुहुन्छ भने त्यहाँ चाहिँ व्यवस्था 6:4 र 5 सेमा भन्ने छ।
हजुर,
सेमाको अर्थ चाहिँ सुन है। व्यवस्था 6:4-5 त्यहाँ लेखेको छ, सुन हे इस्राएल, तिमीहरूका परमप्रभु एक हुनुहुन्छ, तिमीहरूका परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझ र सारा शक्तिले प्रेम गर्नु।
हजुर,
अनि यो चाहिँ उनीहरूको प्रार्थना हो। यो चाहिँ उनीहरूको, तपाईँले कुनै यहुदीहरूको अगाडि गएर सेमा भन्नुभयो भने सायद उनीहरू कान ठाडो गर्छन्। एकदम महत्त्वपूर्ण कुरा हो। जस्तै अब यहुदी चलन चल्तीमा हामी हेर्छौँ, त्यो समयमा पनि, येशू ख्रीष्टकै समयमा पनि त्यति बेला के थियो भन्दाखेरि बिहान उठेर अनि एउटा आमाले नानीलाई चाहिँ सेमा कण्ठ गर्न लगाउँथिन्।
हजुर, वाह, कस्तो राम्रो।
राति नानी सुत्दै गर्दाखेरि आमा छेउमा खाट नानीको छेउमै गएर अनि व्यवस्था 6 अध्याय पुरै पढ्छिन्, एक एक दोहोऱ्याइ दोहोऱ्याइ। अनि त्यो नानीले सुन्दै सुन्दै सेमा सुन्दै सुन्दै, सेमाको पनि अझ मेरुदण्ड के छ, व्यवस्था 6:4 र 5 पद, सुन हे इस्राएल, तिमीहरूका परमप्रभु एक हुनुहुन्छ, तिमीहरूको परमेश्वरलाई सारा हृदयले प्रेम गर्नु।
हजुर,
त्यो नानी त्यसरी हुर्किँदाखेरि त्यो नानी कति जोसिलो हुन्छ होला परमेश्वरमा।
हो, हो,
दुईटा कुरा जहिले पनि गुन्जिराखेको हुन्छ उसको कानमा, परमप्रभु एक हुनुहुन्छ, यसलाई डक्ट्रिन भन्छ, यसलाई चाहिँ सिद्धान्तको कुरा आयो, one God, we believe in one God, एक परमेश्वर।
हजुर, हजुर, हजुर,
अनि दोस्रो चाहिँ रेस्पोन्सिबिलिटी, दायित्वको कुरा, के गर्ने? अनि त्यो एक परमेश्वरलाई, मैले विश्वास गरेको परमेश्वरलाई सारा हृदय सारा समझले प्रेम गर्ने, यो चाहिँ महत्त्वपूर्ण कुरा छ।
हजुर,
अनि अलि पछि आएर हेर्नुहुन्छ भने प्रस्थानको समयमा अनि त्यहाँ चाहिँ 10 आज्ञा परमेश्वरले मोशाद्वारा दिनुभयो। त्यो 10 आज्ञाको समरी नै हो येशू ख्रीष्टले जुन यहाँ महान आज्ञाको रूपमा यहाँ भन्नुभएको छ मत्ती 22 मा।
हजुर,
माथिल्लो चारवटा आज्ञाहरू हेर्नुहुन्छ भने परमेश्वरलाई प्रेम गर्ने कुरा।
हजुर, हजुर,
जस्तै म परमेश्वरलाई साँच्चै प्रेम गर्छु भने म मूर्ति पूजा गर्दिनँ, परमेश्वरलाई मन दुख्ने कुरा कुनै पनि गर्दैन।
हो, हो, परमेश्वरको स्थानमा अरू केही कुरालाई पनि राख्नु हुँदैन।
सो त्यसको के त्यो मूर्ति पूजा म किन गर्दैन, परमेश्वरलाई मन दुख्ने कुरा काम म किन गर्दैन भने because I love God.
हो, यस,
प्रेम चाहिँ महत्त्वपूर्ण छ। त्यसको 6वटा आज्ञा चाहिँ छिमेकीलाई प्रेम गर्ने कुरा। म मेरो छिमेकीलाई प्रेम गर्छु भने म उसको सामानहरू चोरी गर्दिनँ।
हजुर,
त्यस कारण चाहिँ प्रेम चाहिँ महत्त्वपूर्ण छ त्यहाँ। अनि त्यो दुईटा त्यो 10वटा आज्ञाहरूलाई यसुले यहाँ दुई आज्ञामा चाहिँ प्रेम गर्ने विषयमा चाहिँ यहाँ चाहिँ सारांश दिनुभएको छ।
हजुर,
त्यसकारण चाहिँ यो परमेश्वरलाई प्रेम गर्ने कुरा चाहिँ क्रिस्चियन जीवनको जग हो, चेलापनको प्रभावकारी औजार हो।
हजुर, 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 हजुर,
अब अघि तपाईँले कुरा राखिहाल्नुभयो, कोही व्यक्ति चेला भएको छ कि छैन, अब यही चाहिँ यसको मापदण्ड यसको देख्न सकिन्छ।
यहीँ अब अलिकति कुराकानी गरौँ न फेरि।
मेरो पहिलो प्रेम परमेश्वरलाई छ भने साँच्चै म चेला भएको छु।
हजुर,
यदि साँच्चै परमेश्वरलाई पहिलो प्रेम होइन, अरूलाई प्रेम गर्छु भने त्यो चेला भएको छैन। म एउटा उदाहरण राखिहालेँ।
हजुर,
एकजना दाजुसँग कुरा गर्दै गर्दाखेरि उहाँले के भन्नु भने यसो कुराकानीमा, मैले सबैभन्दा बढी प्रेम गर्ने त मेरो आमालाई हो भन्नुभयो। विश्वासी, पुरानो विश्वासी। मैले के भने होइन, बाइबलले भन्छ सबैभन्दा पहिला त सबैभन्दा बढी र पहिलो प्रेम त येशूलाई गर्ने हो, परमेश्वरलाई गर्ने।
हो,
उहाँले के भन्नुभयो भने होइन, मेरो आमाले मलाई, बुवा हुनुहुन्थेन, बुवा सानैमा बित्नुभयो, आमाले दुःख गरेर मलाई चाहिँ हुर्काउनु भयो, इमोसनल कुराहरू उहाँले त्यसमा जानुभयो होइन।
हजुर,
अनि मैले हारेँ उहाँसँग, सकिनँ। अनि अलि पछि केही समयपछि उहाँसँग कुरा गर्दै गर्दा उहाँले के भन्नुभयो भने पहिलो प्रेम चाहिँ आमालाई होइन, मैले सोचेँ येशूलाई हो, परमेश्वरलाई हो। उहाँले के भन्नुभयो? श्रीमतीलाई। अनि सो यहाँ चाहिँ हामी हेर्न सक्छौँ होइन। त्यसकारण चाहिँ यो जब प्राथमिकतामा राख्ने कुरालाई प्राथमिकता बनायौँ भने अरू कुरा सबै ठाउँमा आउँछ के, लाइफ अटोमेटिक चेन्ज हुन्छ, फरक हुन्छ हेर्नुहोस्।
हजुर
अनि त्यसरी चाहिँ हामी हेर्न सक्छौँ।
हजुर हजुर।
हजुर,
जस्तो अब अहिले हामीले बिब्लिकल्ली तपाईँले चाहिँ बाइबलबाट कोही उदाहरण दिनु पर्दाखेरि त्यो चेलापनको एक्ज्याक्ट हामीले चाहिँ कसबाट चाहिँ त्यो प्रेरित हुन सक्छौँ होइन, उहाँ चाहिँ यो पात्र चाहिँ यसरी चाहिँ एउटा चेलापनको एउटा उदाहरण बन्न सक्नुहुन्छ है भनेर भन्नुपर्दाखेरि कसको जीवनलाई चाहिँ हामीले हेर्न सक्छौँ दाइ बाइबलमा?
राम्रो प्रश्न तपाईँले राख्नुभयो।
हजुर हजुर
तपाईँको प्रश्नलाई उत्तर दिँदै गर्दाखेरि म अर्को एउटा चेलापनको औजारको परिचय गराउन चाहन्छु।
हजुर।
अघि मैले भने चेलापनको औजार परमेश्वरलाई प्रेम गर्ने पहिलो कुरा।
प्रेम गर्ने पहिलो कुरा भयो त्यो चाहिँ।
दोस्रो चाहिँ औजार के छ भने ख्रिस्ट केन्द्रित जीवन जिउनु, ख्रिस्टलाई हाम्रो जीवनको केन्द्र बनाउनु। यदि कसैले ख्रिस्टलाई केन्द्र बनाएको छ भने है, ख्रिस्टले छोपिएको जीवन भनौँ न है, अनि त्यो चाहिँ येशूको चेला भएको त्यहाँ चाहिँ प्रमाणित हुन्छ, देख्न सकिन्छ।
हजुर
पात्रको कुरा गर्दै गर्दाखेरि म प्रेरित पावलको कुरा गर्न रुचाउँछु र एउटा खण्ड म पढ्न चाहन्छु, फिलिपी 3:5-9 सम्म।
हजुर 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 हजुर।
यहाँ केही कुराहरू छ, यहाँ हामी यसलाई हेरौँ, त्यसबाट हामी चर्चा गर्नेछौँ। तपाईँले पाउनुभयो भने पढिदिन सक्नुहुन्छ।
ए हुन्छ दाइ, म फिलिपी 3:5-14 भन्नुभयो, 5-9 म पढिदिन्छु दाइ है, मसँग छ।
फिलिपी 3:5-9।
आठौँ दिनमा मेरो खतना भएको हो, म इजरायल जातिको बेन्यामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू, व्यवस्थाको विषयमा भन्ने हो भने एक फरिसी, जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको हुँ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। अनि 9मा, र सम्पूर्ण रूपले म उहाँमा भएको पाउन सकौँ, व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो।
आमेन।
आमेन।
यो 5-9 पदमा हामी हेर्छौँ भने दुईटा विषय पौलले उठाएको छ।
हजुर
पौलको दुईटा पृष्ठभूमि भन्छु, यहुदी पृष्ठभूमि र क्रिस्चियन पृष्ठभूमि।
हजुर
5 देखि तपाईँ 5 र 6 मा चाहिँ विशेष यहुदी पहिचानका कुराहरू पौलले यहाँ गरेको छ।
हजुर हजुर।
म अलिकति यसलाई अलि चर्चा गरौँ होला, व्याख्या गरौँ होला।
हुन्छ हुन्छ, स्योर स्योर दाइ।
यसको हर्मेन्युटिक्स भन्छ, अझ टेक्निकल भाषामा हर्मेन्युटिक्स भनेको अनुवाद।
हजुर हजुर हजुर
यसलाई चाहिँ कसरी अनुवाद गर्ने, कसरी यसलाई बुझ्ने त? 5 पदमा हेर्नुहोस् त, आठौँ दिनमा मेरो खतना भएको। पौलले चाहिँ आफ्नो पृष्ठभूमि, आफू यहुदी, साँचो यहुदी भएको कुराहरू पौलले यहाँ गर्दैछन्। खतना भन्नाले एउटा शारीरिक मार्क चिन्ह मात्र होइन। यसको थियोलोजी के छ भन्दा यसले हामीलाई उत्पत्ति 17 अध्याय याद गराउँछ।
हजुर हजुर
परमेश्वरले जब अब्रामलाई बोलाउनु भयो अनि परमेश्वर र अब्राम टेबलमा भयो अनि त्यहाँ चाहिँ कुराकानी भयो, एजेन्डा भयो, ट्रिटी भयो। त्यसको आउटकम के थियो भन्दा म तिमीहरूका परमेश्वर हुनेछु, तिमीहरू मेरा प्रजा हुनेछौ।
हजुर
अनि परमेश्वरले अब्रामलाई छान्नुभयो, अब्रामसँग करार स्थापित गर्नुभयो, करार बाँध्नुभयो।
हजुर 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 हजुर
पुरानो करारमा करार हामी धेरै पाउँछौँ। त्यो करारको चिन्ह चाहिँ खतना थियो, सर्कमसिसन्स, खतना। त्यो चाहिँ यहुदीहरूले गर्थे, अनिवार्य रूपमा गर्थे।
हजुर।
आठौँ दिनमा जब नानी जन्मेको आठौँ दिन पुग्दाखेरि चाहिँ खतना गरिन्थ्यो।
आठौँ दिनमा। हजुर हजुर
येशू ख्रीष्टको पनि खतना गरिएको छ, उहाँ मन्दिरमा लगेर, अनि बप्तिस्मा दिने यूहन्ना, थुप्रै उदाहरणहरू हामी पाउँदछौँ। त्यसले के बुझाउँछ भने जब त्यो खतना अब एउटा चिन्ह, एउटा ब्याजेस हो, एउटा आइडेन्टिटी मार्कर, अब उसलाई परिचय दिने, म who am I, म को हुँ भन्दा म त्यो करारभित्र भएको मानिस हुँ, म करारको
हजुर। परमेश्वरको एउटा चाहिँ प्रजा भनौँ न, छानिएको जाति
प्रजा, छानिएको जाति। एउटा बेबिलोनीले खतना गर्दैन, गर्नु पर्दैन, किनभने ऊ त्यो करारभित्र प्रिभिलेज पाएको छैन, करारभित्र छैन के है।
हो हो।
यति महत्त्वपूर्ण थियो यो।
हजुर
रोमी 9:4 पनि तपाईँले हेर्नुभयो भने पौलले त्यहाँ के भन्छ, इजरायली को हो जसले करारहरू पाए, जसले चाहिँ महिमाहरू देखे, जसले मन्दिरमा आराधना गर्ने मौका पाए, जसले व्यवस्था पाए, उनीहरू चाहिँ छानिएको जाति थिए।
हजुर। हजुर।
परमेश्वरले उनीहरूलाई छान्नुभयो यहुदीहरूलाई। त्यस कारण चाहिँ यो करार चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। अनि पौलले यहाँ चाहिँ म साँचो, अब उनी आफू साँचो यहुदी भएको कुरा यहाँ गर्दछन्। दोस्रो हेर्नुहुन्छ, म इसरायल जातिको। पहिलो चाहिँ उनले करारको कुरा गरे भने अब देशको कुरा गर्दैछन्, इसरायल देशको ठुलो कुरा।
त्यो त एकदम ठुलो कुरा हो।
यसको गहिराई के छ भने
परमेश्वरले आफैले स्थापित गर्नुभएको देश।
यस त्यसमा पनि अझ इसरायल युनिक देश थियो, किनभने इसरायल एउटै मात्र देश थियो जसको राजा चाहिँ परमेश्वर, थियोक्रेटिक नेसन्स भन्छ, परमेश्वर स्वयं नै राजा भएको देश।
अनि हजुर। हजुर। हजुर।
अहिलेसम्म सायद तपाईँले पनि सुन्नु भएको छैन होला।
छैन। हजुर हजुर।
पौलले के भन्छ, त्योबाट प्रिभिलेज पाएको हो मैले, म त्यो सानोतिनो देशबाट होइन है, इसरायल त्यस्तो देश जसको राजा नै परमेश्वर हुनुहुन्थ्यो।
हजुर। हजुर।
अनि तेस्रो वाक्यांश हेर्नुहोस् त, बेन्यामिन कुलको कुरा गर्दैछन्।
हजुर। हजुर। हजुर।
बेन्यामिन कुलको धेरै महत्त्व छ। इसरायलले पहिलो राजा पायो बेन्यामिन कुलबाट।
हजुर। हजुर।
त्यसको मोर्दकाई तपाईँले सुन्नुभयो होला, त्यो क्यारेक्टर, त्यो पात्र जसले यहुदीहरूलाई त्यहाँ सहायता गरेको छ, बचाएको छ नाश हुनबाट।
हजुर। हजुर। हजुर।
अनि त्यो मोर्दकाई पनि बेन्यामिन कुलबाट थियो।
ए हजुर। हजुर।
अनि जब सोलोमनको मृत्यु भएपछि राज्य टुक्रियो, 10 कुल माथि गयो, 2 कुल तल।
हजुर। हजुर।
अनि बेन्यामिन कुल चाहिँ यहुदा प्रतिज्ञाको कुलसँग चाहिँ वफादार भएको छ, लोयल भएको छ।
हजुर। हजुर।
अरू कुलहरू चाहिँ विद्रोह गरेर गएको छ। हेर्नुहोस्, यसबाट पनि बेन्यामिन कुलको महत्त्व र बेन्यामिन कुलको पहिचान होइन धेरै देख्नु।
हजुर हो। पैसा धेरै।
अनि पौलले भन्छ म त्यो कुलबाट हुँ।
हजुर।
यदि साँच्चै मेरो अघिल्लो कुरा गर्ने हो भने, शरीर कुराहरूबाट आफूलाई एउटा प्राउड गर्ने हो भने मसँग पनि धेरै कुराहरू थिए पौल।
औ। हजुर।
त्यसै गरी हिब्रूहरूको पनि हिब्रू भाषाको कुरा गरेको छ हेर्नुहोस् है। त्यति बेला चाहिँ के थियो भने दुई प्रकारको यहुदीहरू थिए, प्यालेस्टाइनभित्र बस्ने यहुदी इसरायलभित्र, र बाहिर बस्ने छरपष्ट यहुदीहरू।
हजुर। हजुर।
उनीहरू सतावट विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ बाहिर यसरी विभिन्न ठाउँमा संसारका त्यो ठाउँ देशहरूमा चाहिँ बसोबास गर्थे। अनि पाउल पनि इसरायलभित्र बस्थेन, टार्सस चाहिँ बाहिर पर्थ्यो।
हजुर। हजुर। हजुर।
अनि बस्ने यहुदीले चाहिँ हिब्रू भाषा बोल्थेनन्। अनि हिब्रू भाषा चाहिँ उनीहरूको चिनारी थियो। हेर्नुहोस् है, तपाईँ प्रस्थानको पुस्तक हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने एउटा हिब्रूलाई मिश्रीले हिर्काइरहेको मैले देखेँ है।
हजुर। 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 हजुर।
एउटा हिब्रूलाई, हिब्रू बालक, हिब्रू उनीहरूको चिनारी थियो भाषाद्वारा, यस मोसाको घटनामा।
हजुर। त्यो मोसाको घटना। हजुर। हजुर। हजुर।
त्यसकारण चाहिँ भाषाको कुरा यहाँ पौलको यहाँ कुरा के छ भन्दाखेरि उनी यरूशलेम इजरायलभित्र बस्दैनन्, बाहिर छन्।
हजुर।
अनि बाहिर बस्ने यहुदीहरूले प्रायः हिब्रू भाषा बोल्थेनन्, ग्रिक भाषा अरू भाषा बोल्थे।
हजुर।
तर पौलले चाहिँ तपाईँ सायद प्रेरित 22 अध्यायमा होला, त्यहाँ हिब्रू भाषामा बोलेको छ, मानिसहरू चरेको छन्।
हजुर। हजुर।
अनि पौलले के भन्दैछन् भने म इसरायल बाहिर बसे पनि पिता पुर्खाहरूको भाषासँग वफादार छु, म आज्ञाकारी छु, मैले भुलेको छन्, म हिब्रू बोल्छु, त्यही कारण म साँचो यहुदी हुँ भनेर पौलले यहाँ चाहिँ कुरा गर्छन्।
हजुर। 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 हिब्रूको पनि हिब्रू भनेर।
हिब्रूको पनि हिब्रू, अझ हिब्रूहरू यहुदीहरू भित्र पनि अझ कट्टर यहुदी, अझ प्योर जिउ भनेर पौलले यहाँ चाहिँ भन्छन्।
हजुर। अच्छा। हजुर। हजुर।
त्यसै गरी व्यवस्थाको विषयमा भन्ने हो भने एक फरिसी, पौल चाहिँ फरिसी थिए।
फरिसी।
अब यो पनि इन्ट्रेस्टिङ कुरा छ, यो चाहिँ समूहको कुरा आयो।
हजुर। हजुर।
यो चाहिँ विशेष गरिकन तपाईँ हेस्मोनियन डिनास्टी, हेस्मोनियन राजवंश भनेर पढ्न सक्नुहुन्छ। त्यहाँ चाहिँ जोन हिर्केनेस भन्ने एकजना व्यक्ति शासकको टाइममा चाहिँ त्यहाँ चाहिँ दुई दल देखा पर्यो।
हजुर। हजुर।
यहुदीहरू दुई भागमा विभाजित भए। एउटा चाहिँ राजनीतिलाई जोड दिने, उनीहरू सदुकी भए, जो चाहिँ लग्जरियसमा, रमाइलोमा होइन।
हजुर।
प्रेरितको पुस्तकले भन्छ उनीहरू त स्वर्गदूतमा पनि विश्वास गर्दैन, कि मेजर डक्ट्रिनमा पनि विश्वास नगर्ने, लिबरल टाइपको।
हजुर। हजुर।
फरिसीहरू धर्मलाई अगाडि राख्ने, एकदम कट्टर। अनि पौललाई हेर्नुहुन्छ भने उनी टार्ससबाट हिल्लेलको स्कुलमा पढ्न आएका थिए, यरूशलेममा विश्वविद्यालय, शास्त्र पढेको, धर्मलाई माया गर्ने, पोक्त पोक्त A to Z थाहा छ, कट्टर, जसलाई व्यवस्था सबै थाहा छ।
हजुर। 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 सबै कुरामा पोख्त भनौँ न। एकदम कट्टर कट्टर यहुदी। हजुर।
अनि पौलले यहाँ चाहिँ यही कुरा गर्दछन्, मेरो बारेमा भन्ने हो भने मसँग धेरै त्यस्ता टाइटल्सहरू छन्।
हजुर। हजुर।
म तुरुन्तै गइहालेँ 7 पदमा, माथि धेरै कुराहरू छ त्यसलाई मैले छोडेँ।
हजुर। हजुर।
7 पदमा तर, त्योभन्दा माथि तर भन्ने शब्द कहीँ छैन।
छैन छैन।
अब चाहिँ कन्ट्रास्ट देखाउँछ। अब नयाँ कुरा, अब पौलको क्रिस्चियन कन्टेन्ट्सहरू, सामग्रीहरू पौलले यहाँ बताउँदैछन्।
हजुर। हजुर।
क्रिस्चियन पृष्ठभूमि दमस्कसको बाटोमा भेटेपछि हामीलाई थाहा छ, प्रेरित 9 अध्याय 9 को 1-5 लेखेअनुसार मण्डललाई सताउन, पक्रिन, क्रिस्चियनहरूलाई पक्रेर झ्यालखानामा हाल्नलाई त्यो मिसनमा, एउटा फरिसी मिसनमा हिँडेको व्यक्ति चाहिँ ख्रिस्टसँगको मुठभेडले त्यहाँ चाहिँ जीवन चेन्ज भयो।
हजुर। हो हो। हजुर।
बाइबलको विद्वानहरूले के भन्छन् भने एउटा सिंह चाहिँ थुमामा परिणत भयो अरे।
कति राम्रो।
एउटा सिंह चाहिँ गज्रिने भयङ्कर सिंह चाहिँ थुमामा परिणत भयो अरे।
हजुर हजुर हजुर, थुमामा परिणत भएको हो नि एकदम। त्यहाँनिरको त्यो घटनाहरू सम्झिँदाखेरि त एकैपटक त्यो एउटा शासक जस्तो व्यक्ति एकैपटक अन्तिममा आएर चाहिँ ब्लाइन्ड भएर चाहिँ ढलेको अवस्था, यसो ख्रिस्टसँग इन्काउन्टर भएको अवस्था चाहिँ छ।
यस यस यस। अनि 7 पदमा, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने।
हजुर, हानि नै ठाने।
त्यस कारण चाहिँ पावल प्रेरित अमेजिङ अमेजिङ व्यक्तित्व भन्छु कि म।
हजुर हजुर
मैले अहिले पनि अनलाइनमा पाउलाइन थियोलोजी पढाइराखेको छु।
हजुर
जब जब पाउलाइन थियोलोजी पढाउँछु र त्यो दमस्कसको कुराहरू पावलको लाइफ पढ्दाखेरि वा त्यो गुजमा आउँछ के, यस्तो भयङ्कर ख्रिस्टलाई कति माया गरेको के, ख्रिस्टलाई कति प्रोत्साहन दिएको। के भन्छ पावलले भने, जति कुरा मेरो निम्ति लाभदायक थियो, जति कुरा भन्यो त्यस माथिको सबै टाइटलहरू, जस्तै अब देशको कुरा, भाषाको कुरा, कुलको जातिको कुरा, अनि अध्ययनको कुरा, धेरै धेरै कुराहरू माथि हेर्न सक्छौँ।
हजुर हजुर, जातिको कुरा। हजुर
ती त मैले ख्रिस्टको खातिर हानि ठाने, ती त केही पनि होइनन् हेर्नुहोस् है, ती त मेरो लागि ख्रिस्ट महत्त्वपूर्ण हुनुहुन्छ मेरो लागि है।
हजुर,
त्यसपछि अझै पावलले त्यहाँ धेरै कुराहरू गर्छन्। साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा ती सबै कुरालाई म हानि ठान्दछु। भन्नु खोजेको कुरा के हो भने ख्रिस्टलाई म पाउँछु, ख्रिस्टलाई पाउँदै गर्दा ती कुरालाई गुमाउनु पर्यो भने पनि नो रिग्रेट, पछुतो छैन, पछुतो छैन, मलाई समस्या छैन।
हानि नै ठान्नु भनेको त त्यो त नभए पनि हुन्छ भन्ने कुरा। हजुर
सो पौलले के भन्दैछ, मेरो प्राउड अब भनेको मैले मेरो पहिचान भन्ने दिने भनेको ख्रिस्टद्वारा।
हजुर
म ख्रिस्टलाई चिन्छु, म ख्रिस्टलाई चिन्छु, यो कुरा भने मेरो लागि ठुलो पहिचान हो।
हजुर
त्यो कुराहरू चाहिँ मेरो लागि केही पनि होइन। अनि अझै मैले त्यहाँ पढ्न चाहेँ, पौलले अझै त्यहाँ के भन्छन् भने ख्रिस्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु। कस्तो मजाले त्यहाँ विषयहरूलाई पौलले डेभलप गरेको छ, हानिको कुरा, नोक्सानीको कुरा होइन, थुप्रै कुराहरू, ती कुराहरूलाई चाहिँ मैले नोक्सानीको रूपमा भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य गन्दछु।
हजुर हजुर,
ओ my goodness, गार्बेज, गनाउने कुरा।
हेर्नु न त्यस्तो ठुलो कुरा। हजुर, एउटा चाहिँ राजकीय कुरा त्यहाँनिर अगाडि हामीले कुरा गर्यौँ, परमेश्वर एउटा चाहिँ राजा हुनुहुन्छ, उहाँको प्रजा हुने कुरा, इजरायल जातिको कुरा, आफू एउटा त्यस्तो जातिको मानिस, त्यसपछि एउटा चाहिँ सम्पूर्ण कुराले ज्ञाता। अहिले हामी संसारमा हेर्ने हो भने त त्यस्ता मान्छेहरू कति छन् होइन, जसले चाहिँ आफूलाई म यो हुँ भनेर अहमता देखाउनुहुन्छ।
यस,
तर ती कुराहरूभन्दा महत्त्वपूर्ण कुरा चाहिँ येशूलाई चिन्नु र येशूलाई चिन्नुसँग चाहिँ यदि तुलना गर्ने हो भने अन्य कुरा चाहिँ गनाउने कुरा, फोहोर कुरा।
गनाउने कुरा। अहिले चर्चको कुरा म जोड्न चाहन्छु यहाँ चाहिँ।
हजुर
आज चर्चमा हामी एकजना व्यक्तिले प्रभुलाई विश्वास गर्यो, अब ऊ चेला भएको छ कि छैन तपाईँ आफै भन्नुहोस्, म त त्यसको न्याय गर्दिनँ।
हजुर हजुर
अब यही नै मापदण्ड हो, यही नै क्यानन हो।
हजुर,
त्यो व्यक्ति साँच्चै चेला भएको छ कि छैन, यदि तब ऊ चेला भएको ठहरिन्छ जब उसले साँच्चै ख्रिस्टलाई केन्द्र बनाएर पावल जस्तै जीवन जिएको छ, जहाँ चाहिँ ऊ चाहिँ हरेक कुरामा ख्रिस्टलाई अगाडि ल्याउँछ है। अब उसले आफ्नो धन सम्पत्ति, जात, आफ्नो पढाइ, यो कुरालाई अगाडि, हामी चर्चमा कतिचोटि त्यो कुराहरू देख्छौँ, त्यो कुराले मन पनि दुख्छ।
देख्छौँ देख्छौँ। त्यही भएर मैले अघि हजुरलाई चेलापनको कुरा गर्दै गर्दाखेरि नेपालमा के देख्नु भएको छ भनेर मैले प्रश्न गरेँ नि हजुरलाई।
Yes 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 yes, कमी छ, कमी छ, कमी छ।
हजुर हजुर
मानिसहरूले एउटा कुरा के हो भने हाम्रो प्रायोरिटी, हाम्रो प्राथमिकता के कुरामा छ भन्ने कुरा कसरी निर्धारित गर्छ भने जुन कुरा हाम्रो मुखबाट धेरै आउँछ, जुन कुरा हामी धेरै सुन्न चाहन्छौँ।
हजुर हजुर,
पौलले त्यहाँ फिलिपी 1 अध्यायमा त्यहाँ भनेका छन्, जिउनु मेरो लागि ख्रिस्ट, मर्नु मेरो लागि लाभ।
भन्नु हजुर
भन्नु खोजेको गीत मेरो लागि, मेरो ख्रिस्ट, गीत मेरो ख्रिस्ट मेरो गीत हुनुहुन्छ, ख्रिस्ट मेरो हृदय हुनुहुन्छ, ख्रिस्ट मेरो हरेक कुराहरू हुनुहुन्छ।
हजुर हजुर
त्यसरी हामी यो कुराहरू ल्याउँछ भने मण्डलीमा झैझगडा हुने कुरा, विभाजन हुने कुरा, कसैको मन दुखाउने कुरा साथै पक्कै पनि आउँदैन। पौलबाट हामीले सिक्नुपर्ने कुरा हो।
हजुर,
सायद पौल जस्तो प्रिभिलेज हामी छैनौँ। त्यो करार हेर्नुहोस्, हामी त अन्य जाति हो। अझै कुनै दिन त्यसमा हामी कुरा गरौँला, यहुदी र अन्य जाति, त्यो टेबल फेलोसिपको कुरा एकदम मिठो विषय छ त्यो पनि।
हो हो, हजुर हजुर
हामी त अन्य जातिहरू भुइँमा थियौँ, खसेका टुक्राहरूको योग्य थियौँ।
हजुर हजुर,
पौल त यहुदी, यहुदीमा पनि अझ प्योर, आठौँ दिनमा खतना भएको,
उसको त सर्वस्व नै गयो नि सबै होइन।
सर्वस्व गयो। यस
प्रभुलाई चिन्न पाउँदाखेरि त नर्मल्ली भन्नुपर्दाखेरि एउटा चाहिँ शासक जस्तो मान्छे, सबैलाई नियन्त्रण गर्दै क्रिस्चियनहरूलाई थुन्दै हिँडिरहेको मान्छे, सबै कुराले ज्ञाता, सबै कुराभन्दा स्ट्रङ फरिसी, सबै यसुलाई चिनिसकेपछि त ऊ त आफू त जेलखानामा हेर्नु त उहाँको मरणलाई हेर्नु पर्दाखेरि त भनेपछि हामीले चाहिँ प्रभुलाई हो।
यस यस, फरिसी, ख्रिस्टप्रतिको मरिमेटाई, ख्रिस्टप्रतिको मरिमेटाई। ख्रिस्ट भजन सङ्ग्रह 63मा दाउदले भन्छन्, म दिलो ज्यानले तपाईँलाई खोज्दछु परमेश्वर। त्यो त्यत्तिकै आउँदैन नि, भित्र इन्जिन भित्र जब त्यो प्रशोधन भन्छ, म्यानुफ्याक्चर हुन्छ नि, जब भित्र सेट भाग भयो भने मात्रै त्यो निस्किने हो नि त।
हजुर हजुर।
सो चेलापन भनेको यो भित्री कुरा हो।
यो आज हामीले दुईटा कुरा गऱ्यौँ दाइ होइन।
यस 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 यस
सुरुमा चाहिँ डिसाइपलसिपको लागि चाहिँ सबैभन्दा पहिलो चाहिँ प्रेम गर्ने कुरा, परमेश्वरलाई चाहिँ प्रेम गर्ने कुरा, त्यसपछि त्यसमा कम्प्रोमाइज गर्नु भएन होइन।
परमेश्वरलाई, यस, त्यसमा कम्प्रोमाइज हुँदैन, भएन।
हामी चाहिँ परमेश्वरलाई त प्रेम गर्छौँ, तर म सबैभन्दा धेरै माया चाहिँ मेरो श्रीमतीलाई, मेरो आमालाई, बुवालाई गर्छु भन्ने कुराहरू।
मैले एउटा कुरा थपिहालेँ त्यहाँ।
हजुर।
यसको अर्थ छिमेकीलाई लत्याउने, छिमेकीलाई प्रेम नगर्ने होइन, त्यहाँ दोस्रो आज्ञा छ।
दोस्रो आज्ञा पनि छ।
हामीले बुझ्नुपर्ने त्यसको टेक्निकालिटी छ त्यहाँ।
हजुर
छिमेकीलाई, हाम्रो श्रीमतीलाई, आमा बुवा अरूलाई पनि प्रेम गर्ने हो। तर एकजनाले यसरी भन्नुभयो कि जसले परमेश्वरलाई पहिलो गहिरो साँचो प्रेम गर्छ नि, अनि अटोमेटिक उसले आफ्नो श्रीमतीलाई बेस्ट प्रेम गर्छ अरे।
हजुर। वाह, ग्रेट।
किनभने यो त धर्म होइन, यो त फ्लो हो। जब परमेश्वरलाई प्रेम गरेर त्यो हृदयमा परमेश्वरलाई केन्द्र बनाउँछौ नि, अनि त्यहाँबाट बग्छ कि नदी, प्रेमको नदी बग्छ।
हजुर
हेर्नुहोस्, अनि म प्रेम गर्दिनँ मेरो श्रीमतीलाई, मेरो दाइ दाजुभाइ, मेरो कोही साथीलाई प्रेम गर्दिनँ भने अटोमेटिक त्यो आउँछ नि।
हजुर
भित्र त परमेश्वरले राज गर्नु भएको छ नि, परमेश्वरको राज्य भनेको त्यही हो।
हजुर। भनेपछि परमेश्वरलाई प्रेम गर्नु भनेको मैले मेरो श्रीमतीलाई, मैले मेरो आमा बुवाहरूलाई, मेरो छिमेकीलाई झन् त्यो गर्ने प्रेम चाहिँ प्रभावकारी हुन्छ।
झन् प्रभावकारी हुन्छ, प्रभावकारी। यस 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 यस
फर्स्ट चाहिँ परमेश्वर हुनु पर्यो। अनि अर्को मैले भन्दै थिएँ दोस्रो खण्ड भनेको चाहिँ हामी चाहिँ पाउल जसरी प्रेरित पाउलले चाहिँ आफू चाहिँ सबै कुराहरू पोख्त हुँदाखेरि पनि आफू चाहिँ येशूलाई चिन्न पाउने अथवा येशू केन्द्रित भएर जीवन जिउन पाउनु चाहिँ लाभदायक हो होइन, र अन्य कुरा हानि छ।
ख्रिस्ट केन्द्रित
र यो जीवन चाहिँ आजको आवश्यकता हो होइन भाइ?
एकदमै। त्यसलाई चाहिँ म डाइनामिक भन्छ नि, पावरफुल हो क्या, त्यो शक्ति हो।
हजुर हजुर
अनि त्यो चाहिँ प्रभावकारी हुन्छ, हेर्नुहोस्, एकदम छुन्छ त्यसले।
हजुर हजुर
अनि यो चाहिँ आज चर्चमा हामीले सिकाउनु पर्ने, जस्तै हाम्रो प्रचारबाट हामी के कुरालाई जोड दिइरहेका हुन्छौँ, हाम्रो शिक्षाबाट के कुरालाई जोड दिइरहेका हुन्छौँ।
हजुर
त्यति मात्र होइन, हाम्रो घरमा नानीहरूलाई, हामी यहुदीहरूलाई हेरौँ न, नानीहरूलाई के सिकाइराखेका छौँ।
हजुर
जस्तै म मानौ मेरो नानी छ, म नानीलाई प्रार्थना गर, चर्च जाऊ, यो कुराहरू भन्छु। तर त्योभन्दा पहिला चाहिँ ख्रिस्टलाई केन्द्र बनाउने कुरा, परमेश्वरलाई माया गर्ने कुरा पहिला सिकाएर त्यसपछि अरू कुराहरू गर्छौँ नि, अनि एकदम मिठो हुन्छ अरू कुराहरू।
हजुर हजुर
अनि नानीले पनि थाहा पाउँछ, थाहा गर्छ कि म किन बाइबल पढ्दैछु, म मेरो बाइबल पढाइद्वारा परमेश्वरलाई बेस्ट प्रेम गर्ने, मेरो सङ्गति जाने र बाइबल अध्ययनद्वारा हरेक कुराहरूद्वारा ख्रिस्टलाई केन्द्र, क्रुसको नजिक, क्रुसको छेउ, त्यो चाहिँ अटोमेटिक त्यो कुरा चाहिँ मिल्छ कि सबै सिस्टमेटिक हुन्छ।
हजुर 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 हजुर
अब अगाडि राख्नुपर्ने कुरालाई राखेको छैन। जस्तै तपाईँ लुगा लाउँदाखेरि इमेजिन गर्नुहोस्, पेन्ट लाएपछि बेल्ट लाउने, सुरुमा बेल्ट बाँधेर पेन्ट लाउँदा कस्तो हुन्छ, त्यस्तै भइरहेको छ चर्चमा।
हजुर हजुर हजुर
अगाडि राख्नुपर्ने कुरालाई राखेको छैन, अनि अगाडि राख्नुपर्ने कुरा पछाडि छ, अनि ऱ्यान्डम हुन्छ कतिचोटि, त्यो एक्साइटमेन्ट नहुने, त्यो जोस नहुने, चर्च जाने पनि मन नलाग्ने, कस्तो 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 कस्तो।
हजुर
त्यस कारण डिसाइपलसिप भनेको चाहिँ, चेलापन भनेको शिक्षा हो।
हजुर
येशू ख्रीष्टलाई हेर्छौँ भने जसरी 12जना चेलाहरूलाई उहाँहरूले डोर्याउँदै गर्दा तिनवटा कुरा त्यहाँ चलाउनु भयो, प्रचार, शिक्षा र चङ्गाई।
हजुर हजुर
शिक्षा त्यहाँ छ। त्यो चेलापनको एउटा औजार शिक्षा पनि हो।
हजुर
शिक्षा हाम्रो घरमा कसरी आमा बुवाले नानीहरूलाई सिकाइराख्नु भएको छ त, चर्चमा सन्डे स्कुलमा कसरी सिकाइराख्नु भएको छ।
हो
सन्डे स्कुल हुन्छ होला, शिक्षा पनि छ होला, तर कस्तो शिक्षा? अब यो कुरा आयो, ख्रिस्ट केन्द्रित शिक्षा, परमेश्वरलाई माया गर्ने शिक्षा।
हो हजुर
त्यसरी हामी हुर्कायौँ भने सायद मलाई लाग्छ हाम्रो चर्चबाट, हाम्रो परिवारबाट हाम्रो नानीहरू प्रभुको लागि त्यो हृदय, प्रभुको काम गर्ने हृदय, सायद त्यहाँबाट मिसनरीहरू निस्किनुहुन्छ होला, पास्टर निस्किनुहुन्छ होला।
हजुर हजुर हजुर
तपाईँले जोन वेस्लीको लाइफ हेर्नुभयो भने त्यस्तै छ।
हजुर हजुर
उनको आमाले घरमा सिकाउने हो है, होस्टेल जस्तै थियो।
हजुर
पछि मेथोडिस्ट सम्प्रदायको संस्थापक नै बने जोन वेस्ली, जसले चाहिँ इङ्ल्यान्डलाई हल्लाए, इङ्ल्यान्डलाई एकदमै रिभाइभ गरे।
हजुर
त्यसकारण चाहिँ शिक्षा, यो चेलापनको कुरामा एक ठाउँ मैले चित्र हेर्दै थिएँ, त्यो बिरुवामा पानी हाल्दै गरेको के, चेलापन भनेको पानी हाल्ने हो कि।
हजुर हजुर हजुर। भनेपछि यसमा यो कुराकानी गर्दै गर्दाखेरि अगुवाको अथवा त्यो चेलापन बनाउने जुन व्यक्ति त्यसमा सक्रिय हुनुहुन्छ, पास्टरहरूको अथवा घर परिवारमा हो भने चाहिँ आमा बुवाको एउटा प्यारेन्टको ठुलो भूमिका रहन्छ भन्ने कुरामा।
यस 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 जुन हामीले यहुदी उमा पनि हेऱ्यौँ, यहुदी उमा पनि हेऱ्यौँ, सेमा।
हजुर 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 हजुर, सेमा घोप्न लाउने कुराहरू।
हो।
हजुर पाउल दाई, धेरै धेरै धन्यवाद छ। आजको यो कुराकानी एकदमै आशिषित, मलाई व्यक्तिगत रूपमा पनि मलाई त्यो आशिषित फिल भयो र मलाई लाग्छ हाम्रो आम दर्शकहरूले पनि पक्कै पनि एउटा चाहिँ आजको यो पोडकास्टबाट केही नयाँ कुरा पक्कै पनि सिक्नुभयो र ऊर्जा उहाँहरूले चाहिँ लिनुभयो होला भन्ने मैले विश्वास गरेको छु।
धन्यवाद, धन्यवाद। हजुर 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 हजुर,
कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद छ, मेरो निमन्त्रणालाई स्वीकार दिनुभयो।
धन्यवाद।
धेरै कुराहरू गर्न बाँकी छ दाइ, म हजुरलाई यहीँबाट पनि आग्रह गर्न चाहन्छु, यदि कुनै पछिल्लो समय केही समय मिल्यो भने हामी फेरि भेट्नेछौँ र अलिकति न्यू टेस्टामेन्टको बारेमा अझै हामी कुराकानी गर्नेछौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। साथसाथै भरोसा खबर अनलाइन टेलिभिजनलाई पनि thank you so much, धन्यवाद भन्न चाहन्छु।
हजुर
म पनि एकदमै यो समयबाट आशिषित भएको छु।
हस् दाइ, धन्यवाद।
धन्यवाद।
जय मसीह।
जय मसीह।
जय मसीह।